आन्दोलनमा उत्रिनु परेको। यो पशुपति क्षेत्र विकास कोषले चाहिँ यहाँको धर्म संस्कृति जात्रा पर्वलाई चाहिँ मुख्य रूपमा चाहिँ उसले संरक्षण गर्नुपर्ने ठाउँमा यो धर्म संस्कृति र परम्परा चल्ने र चलाउनेहरू जुन ठाउँ छ त्यो ठाउँलाई नै विस्थापित गरेर यहाँबाट विस्थापित गर्न खोजेको र यहाँ व्यापारीकरण मात्र गर्न खोजेको कारणले गर्दाखेरि नै हामीले मुख्य रूपमा चाहिँ आन्दोलनमा होमिनु परेको हो। यो अहिले ल्याएको गुरु योजना स्थानीय मैत्री छैन। यो चाहिँ धर्म संस्कृति प्रेमीहरूको लागि, यो यहाँको धार्मिक सङ्घ संस्थाहरूको लागि र यो प्राचीन बस्तीको लागि चाहिँ यो राम्रो छैन। त्यसै कारणले यो गुरु योजना खारेज हुनुपर्छ। यो खारेज गरेर यहाँको मान्छेहरूको उपस्थितिमा एउटा कमिटी बनाएर अर्को गुरु योजना यहाँको यो क्षेत्रलाई विकास गर्ने हो भने यो सबैलाई चाहिँ समेटेर एउटा गुरु योजना बनाउनको लागि नयाँ टिम बन्नुपर्छ भन्ने हाम्रो माग हो। त्यो टिममा विज्ञदेखि लिएर स्थानीय जनप्रतिनिधिहरू, सङ्घको प्रतिनिधिहरू सबैलाई राखेर चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो माग हो। अहिले यो जसरी अहिले बनेको गुरु योजना छ, एकजना व्यक्तिले बन्द कोठाभित्र बसेर बनाएर ल्याएको कुरालाई गुरु योजना मान्न यो जनता तयार छैन। यो दूरदर्शी पनि छैन। यसले यो अहिले आएको गुरु योजना अनुसार बन्यो र बनाउन लगाइयो भने पशुपति हेर्न लागेको पशुपति बन्दैन भन्ने कुरा स्थानीय सबै त्यसमा सचेत रहेको कारणले गर्दाखेरि चाहिँ यो गुरु योजनालाई चाहिँ खारेज गरेर नयाँ गुरु योजना बनाउनु पर्छ। त्यो बनाउँदाखेरि हाम्रो पनि सहभागिता हुनुपर्छ। यो जुन ठाउँमा विकास गर्ने हो, जुन ठाउँको लागि गुरु योजना लागू गर्ने हो, त्यो ठाउँको मान्छेले, त्यो ठाउँको जनताले देख्न नपाउने गरी चोर बाटोबाट जसरी गुरु योजना बनाइयो त्यो गुरु योजनाको विरोध हो। हामीले त्यसको विरोध गरेका हौँ।
गर्नको लागि चाहिँ हामीले चाहिँ यस कोषमा धरनाका कार्यक्रम गरेका छौँ। यसको क्षेत्र विलेज सांस्कृतिक स्वायत्त घोषणा गर्नुपर्ने, स्वायत्त हाम्रो घोषणा गर्नुपर्ने। यो पशुपति विकास कोषले चाहिँ के छ भने हाम्रो यहाँका संस्कृति परम्परालाई नासेका हुनाले यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ मेटाउनको लागि हामी लागिरहेका छौँ। यस क्षेत्रमा जुन यो विकास कोषले हाम्रो संस्कृति मासेको यहाँको अब हाम्रो चाहिँ माग भनेको चाहिँ के छ भने हाम्रो स्थानीय यो गुरु योजना खारिज हुनुपर्ने, यहाँको भ्रष्ट पदाधिकारीहरू चाहिँ यिनीहरूको चाहिँ के छ भने राजीनामा तथा यिनीहरूको भ्रष्टाचार गरेको छानबिन, त्यस्तै त्यसपछि हाम्रो यो पशुपति विकास कोष खारिज भन्ने चाहिँ हाम्रो माग रहेका छ।
टिकट दिएका थिएनन् सरकारले, तर पनि लडेर आए। तर यी डाका र समाप्त बनाऊ। हामीले सत्य अन्तर्गत हाम्रो राज्य चलाउनुपर्छ। हाम्रो देश धर्म नीति अन्तर्गत राज्य चलाउनुपर्छ। अपराधीलाई निर्मूल गर्नै पर्छ। सत्यको जित गरौँ, धर्म नीति अन्तर्गत राज्य चलाउँ। आदरणीय जनसमुदायहरू, यो देशमा सङ्घर्षशील नर नारीहरू छन्, यिनीहरूको मूल्याङ्कन छैनन्। तर जो जतिले त्यागी तपस्वीको रूपमा जीवन जिएका छन् उनीहरू मृतक सरह भएका छन्।
गरेर आन्दोलनमा उत्रिनु परेको हो। यो पशुपति क्षेत्र विकास कोषले चाहिँ यहाँको धर्म संस्कृति जात्रा पर्वलाई चाहिँ मुख्य रूपमा चाहिँ उसले संरक्षण गर्नुपर्ने ठाउँमा यो धर्म संस्कृति र परम्परा चल्ने र चलाउनेहरू जुन ठाउँ छ त्यो ठाउँलाई नै विस्थापित गरेर यहाँबाट विस्थापित गर्न खोजेको र यहाँ व्यापारीकरण मात्र गर्न खोजेको कारणले गर्दाखेरि नै हामीले मुख्य रूपमा चाहिँ आन्दोलनमा होमिनु परेको हो। यो अहिले ल्याएको गुरु योजना स्थानीय मैत्री छैन। यो चाहिँ धर्म संस्कृति प्रेमीहरूको लागि, यो यहाँको धार्मिक सङ्घ संस्थाहरूको लागि र यो प्राचीन बस्तीको लागि चाहिँ यो राम्रो छैन। त्यसै कारणले यो गुरु योजना खारेज हुनुपर्छ। यो खारेज गरेर यहाँको मान्छेहरूको उपस्थितिमा एउटा कमिटी बनाएर अर्को गुरु योजना यहाँको यो क्षेत्रलाई विकास गर्ने हो भने यो सबैलाई चाहिँ समेटेर एउटा गुरु योजना बनाउनको लागि नयाँ टिम बन्नुपर्छ भन्ने हाम्रो माग हो। त्यो टिममा विज्ञदेखि लिएर स्थानीय जनप्रतिनिधिहरू, सङ्घको प्रतिनिधिहरू सबैलाई राखेर चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो माग हो। अहिले यो जसरी अहिले बनेको गुरु योजना छ, एकजना व्यक्तिले बन्द कोठाभित्र बसेर बनाएर ल्याएको कुरालाई गुरु योजना मान्न यो जनता तयार छैन। यो दूरदर्शी पनि छैन। यसले यो अहिले आएको गुरु योजना अनुसार बन्यो र बनाउन लगाइयो भने पशुपति हेर्न लायकको पशुपति बन्दैन भन्ने कुरा स्थानीय सबै त्यसमा सचेत रहेको कारणले गर्दाखेरि चाहिँ यो गुरु योजनालाई चाहिँ खारेज गरेर नयाँ गुरु योजना बनाउनु पर्छ। त्यो बनाउँदाखेरि हाम्रो पनि सहभागिता हुनुपर्छ। यो जुन ठाउँमा विकास गर्ने हो, जुन ठाउँको लागि गुरु योजना लागू गर्ने हो, त्यो ठाउँको मान्छेले, त्यो ठाउँको जनताले देख्न नपाउने गरी चोर बाटोबाट जसरी गुरु योजना बनाइयो त्यो गुरु योजनाको विरोध हो। हामीले त्यसको विरोध गरेका हौँ।
गर्नको लागि चाहिँ हामीले चाहिँ यस कोषमा धरनाका कार्यक्रम गरेका छौँ। यसको परिक्षेत्र विलेज सांस्कृतिक संयुक्त घोषणा गर्नुपर्ने, स्वायत्त हाम्रो घोषणा गर्नुपर्ने। यो पशुपति विकास कोषले चाहिँ के छ भने हाम्रो यहाँका संस्कृति परम्परालाई नासेका हुनाले यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ मेटाउनको लागि हामी लागिरहेका छौँ। यस क्षेत्रमा जुन यो विकास कोषले हाम्रो संस्कृति मासेको यहाँको अब हाम्रो चाहिँ माग भनेको चाहिँ के छ भने हाम्रो स्थानीय यो गुरु योजना खारिज हुनुपर्ने, यहाँको भ्रष्ट पदाधिकारीहरू चाहिँ यिनीहरूको चाहिँ के छ भने राजीनामा तथा यिनीहरूको भ्रष्टाचार गरेको छानबिन, त्यस्तै त्यसपछि हाम्रो यो पशुपति विकास कोष खारिज भन्ने चाहिँ हाम्रो माग रहेका छ।